श्रमको महत्व। श्रम भनेको कुनै पनि काम वा गतिविधि हो जसमा शारीरिक वा मानसिक प्रयासको आवश्यकता पर्दछ। श्रमले मानिसको जीवनमा महत्त्वपूर्ण भूमिका खेल्दछ, किनकि यसले व्यक्तिलाई आर्थिक स्वतन्त्रता प्राप्त गर्न, समाजमा योगदान गर्न र व्यक्तिगत विकास गर्न मद्दत गर्दछ। श्रम विभिन्न क्षेत्रमा हुन सक्छ, जस्तै कृषि, उद्योग, सेवा क्षेत्र, शिक्षा, स्वास्थ्य आदि। केही मानिसहरूको विचारमा सबै कामहरू समान रूपमा मर्यादित छैनन्। तिनीहरू डाक्टर, शिक्षक, इन्जिनियर, वकिल, प्रशासक आदिको काम उच्च मर्यादाको हुन्छ र खानी मजदुरी, चालक, सफा गर्ने आदिको काम उच्च मर्यादाको हुँदैन। तर यो एउटा दुष्ट अवधारणा हो। वास्तवमा श्रमको मर्यादा सबैतिर समान रूपमा अवस्थित छ। मानसिक श्रम र शारीरिक श्रमलाई महत्व र मर्यादाको सन्दर्भमा वर्गीकृत गर्न सकिँदैन। श्रम धेरै महत्त्वपूर्ण छ। यदि कुनै देशका जनता श्रमिक छन् भने यसको द्रुत विकास हुन सक्छ। श्रमले व्यक्ति, समाज र सम्पूर्ण देशको हैसियत बढाउँछ। जब कुनै व्यक्ति कडा परिश्रम गर्छ, उसले जीवनमा द्रुत प्रगति गर्न सक्छ। उदाहरणका लागि, यदि कुनै विद्यार्थीले हातले काम गर्छ भने उसले के हासिल गर्ने भनेर सिक्नेछ। उसले परीक्षामा राम्रो अङ्क प्राप्त गर्नेछ र शैक्षिक संस्थाहरूबाट पुरस्कृत हुनेछ। उसले आफ्नो उच्च अध्ययन अगाडि बढाउन छात्रवृत्ति पाउनेछ। उसले राम्रोसँग कुशल र ज्ञानी हुने अवसर पाउन सक्छ। नतिजाअनुसार उसले निश्चित डिग्री पूरा गरेपछि राम्रो जागिर पाउनेछ। त्यसैगरी, यदि समाजका सबै सदस्यहरू हातले काम गर्छन् भने यसले धेरै छिटो ठूलो सुधार गर्न सक्छ। श्रम राष्ट्रको शक्तिको स्रोत हो। मानव सभ्यताको प्रगतिमा मस्तिष्कको काम र शारीरिक काम दुवैले समान रूपमा योगदान पुर्याउँछन्। राष्ट्रको प्रगति नागरिकहरूको श्रममा निर्भर गर्दछ। उदाहरणका लागि, भनिन्छ कि जननीहरू धेरै परिश्रमी हुन्छन्, त्यसैले उनीहरूले आफ्नो राष्ट्रलाई द्रुत गतिमा विकास गरेका छन्। श्रमिक नभएका मानिसहरू आफ्नो जीवनमा सफल हुन सक्दैनन् र तिनीहरूले आफूलाई असफलतातर्फ डोर्‍याउँछन्। काम गर्नु भनेको भगवानको पूजा गर्नु हो। उहाँ हाम्रो कडा परिश्रम र श्रमबाट सन्तुष्ट हुनुहुनेछ। त्यसपछि हामी उहाँबाट आशीर्वाद पाउनेछौँ। श्रमको सम्मान गर्न सबै श्रमिकहरूको सम्मान गर्नुपर्छ, किनभने तिनीहरूको योगदान भगवान जस्तै पवित्र छ। यो सत्य हो कि श्रमको महत्व सभ्यता र समृद्धिको जरामा छ। धन्यवाद।